चेप्पिन दिनुहोस्, बुढो हुन दिनुहोस्, बुढो भइसकेपछि सबै मैले किनिदिन्छु, तपाईँको पहिलाको हरियोको भन्दा मैले अझै राम्रो मूल्यमा किनिदिन्छु भनेर सबैसँग चाहिँ एउटा व्यापक प्रचार गर्दै तपाईँले यसलाई चाहिँ व्यावसायिक रूपले अगाडि बढेर एउटा जुन चाहिँ एक्सपोर्ट गर्ने देशमा चाहिँ भियतनाम, चीन, भारत आउँछ नि, त्यसमा एउटा नेपाल भन्ने शब्द पनि जुन चाहिँ वर्ड छ त्यो वर्ड पनि तपाईँहरूले थप्नुहुनेछ भन्ने आशा गर्दै यो जालोभित्र पैसाको जालो छ। अब कसरी छ भने सबैभन्दा पहिला त यसको मूल्य 500 देखि 1500 सम्म पार्न सकिन्छ। हो, हामीमा यसमा चाहिँ केही कलात्मक प्रक्रियाहरू चाहिँ गर्नुपर्ने हुन्छ, यसलाई युजेबल बनाउनु पर्ने हुन्छ। र अर्को तर्फबाट फेरि हाम्रो रक्त सञ्चारका प्रक्रियाहरू भयो, हर्बल मेडिसिनका कुराहरू भयो, इन्डस्ट्रियल कुरा भयो, यस्ता विभिन्न क्षेत्रहरूमा पनि यसको विशेष महत्त्व छ। र अब यो घिरौलाको जालोको चाहिँ यसले चाहिँ हामीलाई के पाल्न सक्छ, हामी के यसबाट राम्रो आम्दानी गर्न सक्छौँ त? सबैभन्दा पहिला त 2027 देखि 2030 सम्म चाहिँ यसको मूल्य चाहिँ 8 देखि 12% बढ्ने अनुमान गरिसकिएको छ। तपाईँको 2025 देखि 2030 सम्म 5 देखि 7% यसको माग बढ्दै जान्छ भनेको दिन प्रतिदिन यसरी नयाँ व्यक्तिहरूले यसको महत्त्वको बारेमा बुझ्दै जानेछन्। तपाईँहरूलाई यो 500 देखि 1500 पर्ने जुन एउटा फुड ग्रेड पनि हो र यो एउटा इको प्रोडक्ट हो, जुन इको प्रोडक्ट छ। अब यसलाई हामीले कहाँ बेच्ने, कसरी बेच्ने, कुन सेक्टरबाट बेचेर हामीले राम्रो आम्दानी गर्न सकिन्छ, अब यही सेक्टरहरू म तपाईँलाई जानकारी दिँदैछु। अनलाइन क्षेत्रहरूमा एमाजोन, इबे, एसटी जस्ता यस्ता मार्केटहरूमा चाहिँ तपाईँ यस प्रोडक्टलाई तपाईँले बेच्न सक्नुहुनेछ। ओके, नम्बर 2 मा चाहिँ तपाईँको स्थानीय बजारमा, जसरी आज तपाईँले यो भिडियो पुरा हेरेर तपाईँले यसरी यसको महत्त्व थाहा पाउनुभयो, पाइसकेपछि अब तपाईँले पनि सायद घरमा चाहिँ यो देख्नुभयो भने तपाईँले फ्याँक्नुहुन्न, तपाईँले पनि प्रयोग गर्नुहुन्छ। त्यही कारणले गर्दा यही महत्त्व चाहिँ दर्शाउँदै आफ्ना स्थानीय बजारहरूमा बेच्न सकिन्छ। तपाईँको विभिन्न किसिमका कृषि मेलाहरू भएका हुन्छन्, यस्ता मेलाहरू सेक्टरमा तपाईँले एउटा स्टल लिएर त्यसमा यसको महत्त्वसहित यो के तरिकाले किन प्रयोग छ यिनै कुराहरूलाई चाहिँ तपाईँले एउटा माध्यम बनाउँदै तपाईँले त्यस क्षेत्रमा पनि यसको व्यापार अगाडि बढाउन सक्नुहुनेछ। हर्बल साबुनहरूलाई हामीले प्रयोग गर्छौँ, यस्ता क्षेत्रहरूमा ती व्यक्तिहरूलाई र यस्ता किसिमका उद्योगहरू यस्ता क्षेत्रहरूमा पनि तपाईँले यसको व्यापार अगाडि बढाउन सक्नुहुनेछ। अब अर्को छ do it your self. यो तपाईँले यसलाई चाहिँ आफैले डिजाइन गरेर र यसलाई चाहिँ विभिन्न किसिमका आकारहरूमा परिवर्तन गरेर तपाईँले जस्तो चाहिँ घर सजावटका कुराहरू भए, रेस्टुरेन्टहरूमा भयो, अनि त्यस्तै तपाईँको चाहिँ ल्याम्प स्ट्यान्डका कुराहरू भए, अनि त्यस्तै गरेर होटलहरू भए, पर्यटकीय क्षेत्रहरू भए, यस्ता विशेष क्षेत्रहरूमा पनि यसलाई चाहिँ राम्रोसँग व्यापार गर्न सक्नुहुनेछ। ओके, अब औद्योगिक क्षेत्रहरूमा जस्तो चाहिँ तपाईँको चाहिँ फिल्टरहरू बनाउने क्षेत्रहरूमा भयो, त्यस्ता कम्पनीहरूसँग भयो, प्राकृतिक सौन्दर्यका कुराहरू सामानहरू बनाउने स्किन केयरहरू सम्बन्धीका हर्बल क्षेत्रहरूका उद्योगहरू भए, त्यस्तै गएर तपाईँले चाहिँ जस्तो औद्योगिक प्रायोजनमा चाहिँ जस्तो चाहिँ प्याकेजिङ सामग्रीहरू उत्पादन गर्ने क्षेत्रहरू, म्याटहरू बनाउनेहरू र सुरक्षित प्याकेजिङ क्षेत्रका चाहिँ यस्ता यी साइडका फर्महरू निर्माण गर्ने क्षेत्रहरू भए, यस्ता क्षेत्रहरूमा पनि तपाईँले यसलाई चाहिँ बेच्न सक्नुहुनेछ। अब यसका चाहिँ लक्षित बजारहरू अथवा यसका लक्षित देशहरू कुन कुन हुन् र अहिले कहाँ यो बढी खपत भइरहेको छ र कसरी गइरहेको छ यसको बारेमा फेरि म सानो जानकारी दिँदैछु। संयुक्त राज्य अमेरिका, युरोप, जापान यस्ता देशहरूमा चाहिँ यस्ता जैविक उत्पादनहरूको विशेष महत्त्व छ र त्यहाँ यसको उच्च माग पनि छ। उत्तर अमेरिका, युरोप क्षेत्रहरूमा यो पर्यावरण वातावरण मैत्रीका कुराहरू यस्ता किसिमका अभियानहरू विशेष रूपले चलेको हुँदाखेरि ती क्षेत्रहरूमा पनि यसको उच्च माग छ। अनि विश्व बजारमा जहाँ चाहिँ इको फ्रेन्डली जुन चाहिँ हाम्रो वातावरण मैत्री प्रोडक्टहरूको बारेमा चाहिँ विशेष अभियान थालेका देशहरू छन्, EU, US यस्ता क्षेत्रहरूमा चाहिँ फेरि अर्को तर्फबाट यो सेक्टरबाट पनि यसको राम्रो खपत भएको पाइन्छ। एसिया प्रशान्तमा तपाईँको यसको चाहिँ सबैभन्दा बढी बढ्दो घरेलु प्रयोग र यसबाट चाहिँ निर्यात गर्ने सेक्टरहरू भनेको भारत, चीन, भियतनाम यिनीहरू चाहिँ बढ्दो निर्यात क्षेत्रहरू पनि हुन्। त्यसमा अब नेपाल पनि थप्नु पर्यो।
यसका बिउहरूलाई पनि हामीले प्रयोग गर्न सकिन्छ। खेती सम्बन्धी सायद मैले यसमा किन भनिनँ भने यो तपाईँ हामीले सबैले जानिरहेको विषय भएको हुँदाखेरि यसको लागि छुट्टै भिडियो आवश्यक परेमा बनाउला। एउटा अर्को सेक्टरमा जाँदैछु, जुन सेक्टर चाहिँ युट्युब सम्बन्धी अथवा सामाजिक सञ्जाल सम्बन्धी, फेरि कसरी पैसा बनाउने, त्यो तपाईँले गरेको अनुभव चाहिँ धेरै अमूल्य हुनेछ, जसलाई चाहिँ तपाईँले युट्युब अथवा सामाजिक सञ्जालहरूमा प्रस्तुत गर्दै तपाईँले यसबाट पनि फेरि तपाईँले राम्रो इन्कम गर्न सक्नुहुनेछ। र अर्को तर्फबाट फेरि तपाईँले यस सम्बन्धी जुन नलेज लिनुहुन्छ त्यो नलेजलाई फेरि सबैसँग प्र्याक्टिकली सेयर गर्दै तपाईँको स्थानीय क्षेत्र, गाउँपालिका, नगरपालिका यस्ता क्षेत्रहरूमा एउटा ट्रेनरको रूपमा चाहिँ तपाईँ स्थापित हुनुहोस्। अब अन्त्यमा के भन्न चाहन्छु भने तपाईँको घर आँगनमा जुन फालिएका चिजहरू छन् त्यस्ता चिजहरू, यस्ता घिरौलाका जालाहरू भए, यस्ता चिजहरूको महत्त्व के रहेछ, यसलाई एउटा व्यावसायिक रूपमा गएर तपाईँले एउटा आम्दानीको बाटो बनाउन पनि सक्नुहुन्छ। त्यो नभए पनि जाली किन्ने विषयमा जानुभन्दा तपाईँले यसैले काटेर पिस बनाएर यसैलाई चाहिँ आफूले प्रयोग गर्नुहोस्। यसबाट विशेष फाइदा छ, जुन फाइदाहरू तपाईँले सुनिसक्नुभयो। तपाईँको दिन शुभ रहोस् र तपाईँले सोचेका मनका कुराहरू पनि पुग्दै जाओस् र मेरो भिडियोमा पनि सब्सक्राइब गरिदिनु होला र तपाईँहरूसँग सधैँ यसरी नै जोडिन पाऊँ। यति भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।